नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 24 जनवरीको दिन तपाईहरुका ग्रह गोचरले, तपाईहरुका ग्रह स्वामीले गर्दा, चन्द्रमाले गर्दा आजको दिन तपाईको स्वास्थ्यमा कस्तो रहन्छ, वैवाहिक जीवनमा कस्तो रहन्छ, प्रेम सम्बन्धमा के गर्दा राम्रो हुन्छ, धन सम्पत्तिमा के सतर्क रहनुपर्छ, परिवारमा, व्यवसायमा, जागिरमा रहनेहरूको आजको दिन कस्तो पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटा आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब, लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। जाउँ आजको तिथिमितितिर। आज माघ महिनाको 10 गते शुक्ल पक्ष षष्ठी तिथि पुरा रहन्छ। जनवरी महिनाको 24 तारिक शनिबार। आज चन्द्रमा रहन्छन् मीन राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गलमय दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12 बजेर 7बाट 1 बजेसम्म। आजको अमृतकाल बिहान 9 बजेर 30बाट 11 बजेर 5 मिनटसम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, शुभ काम थालनी गर्दा हजुरहरूले 8 बजेर 34बाट 9 बजेर 55 मिनटसम्ममा गर्नुभयो भने गरेको काम सबै शुद्ध हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ बिहान 9 बजेर 56बाट 11 बजेर 17 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ, किनभने राहुकालमा जे काम गरिन्छ अलिकति अप्ठ्यारो पर्न जान्छ, समस्या पर्न जान्छ। त्यस कारणले गर्दा राहुकाल पार गरेर गर्नु केही पनि नयाँ काम भने शुभ हुन्छ। आजको राशिफलतर्फ सर्वप्रथम मेष राशिलाई आजको दिनमा तपाईको ग्रहले, तपाईको ग्रह गोचरले कस्तो बनाउँछ भने नि, आजका दिनमा तपाईको यात्रामा कहीँ जान छ भने आज बस्नुपर्छ, अलिकति सतर्क रहनुपर्छ है। आज यात्रामा पारिवारिक अलिक अप्ठ्यारोमा अलिकति तपाईलाई तनाव चिन्ता हुन सक्ला। परिवार क्षेत्रमा हजुरको जिम्मेदारी आज पुर्याउन पुरा कोसिस गर्नुपर्छ। हजुरले आज केही निशा जातीय वस्तु चाहिँ हजुरले आज नलिनुहोला, किनभने अलिकति अप्ठ्यारो पर्न जाला। र धन सम्पत्तिमा भने कोही नजानेको मान्छेसित आज तपाईले कोही लेनदेन नगर्दा चाहिँ राम्रो हुन्छ र लेनदेन गर्दा अलिकति सतर्क भएर गर्नुपर्छ भने राम्रो हुन्छ। स्वास्थ्यमा राम्रो रहन्छ। तपाईको करियरमा जागिर गर्नेहरूको भने आज प्रमोसनको दिन बनेको छ। हजुर पढाइ लेखाइमा पनि हजुरको आज नाम हुने दिन बनेको छ। लभ लाइफमा भने आजको दिनमा कोही साथीले तपाईलाई धोका दिन्छन्, राम्रो चालले मनमा दुःख पर्न सक्ला। आजका दिनमा धैर्य राख्नुपर्छ तपाईले, राम्रो भएर जान्छ। फ्यामिलीमा, परिवारमा आज कोही साथीसित नराम्रो शब्द आज तपाईले नबोल्नुहोला, नभए राम्रो काम बिग्रिन सक्ला, कोही सम्बन्ध बिग्रिन सक्ला। त्यति गर्नुभयो भने मात्रै राम्रो हुनेछ आजका दिनमा। र तपाईले आज के उपाय गर्नु भने नि, शनि महाराजलाई तपाईले आज सेवा गर्नुपर्छ। शनि महाराजको कृपा चलेको छ र शनि महाराजलाई चाहिँ आज तपाईले सक्नुहुन्छ भने चालिसा पाठ गर्नु, सक्नुहुन्न भने ओम शनिचराय नमः भनेर 21 पल्ट जप्नु तपाईले। आज तपाईका ग्रहहरू अलिकति तलमाथि भएका छन्, त्यस कारणले गर्दा त्यति गरेर चाहिँ तपाईँ निस्किनु भयो भने तपाईलाई राम्रो हुन्छ। पारिवारिक कोही विवाद झगडा थियो भने त्यति गर्नुभयो भने त्यो सफल भएर जान्छ, सुध्रिन्छ। हजुरको लाकी नम्बर आजको हुन्छ 6, रातो रङ लिनु राम्रो हुन्छ। वृश्चिक राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले, ग्रह स्वामीले आज के भनिरहेको छ भने आजका दिनमा तपाईको मध्यम रूपमा दिन पार हुन्छ। साहित्यिक एवं लेखकहरूलाई आज राम्रो दिन बनेको छ र हजुरको कोही इच्छा विरुद्ध आज कोही राम्रो एउटा जिम्मेदारी तपाईलाई आउन सक्ला र हजुरले आज बोलीमा, व्यवहारमा अलिकति कन्ट्रोल राख्नुपर्छ। कसैले अलिकति कुरा काट्न सक्ला नि, त्यस्तो योग तपाईलाई देखाइराखेको छ। धन सम्पत्तिमा भने आज केही बाधा चल्ला कि त्यस्ता खालको योग देखाइराखेको छ। कहीँ धन आउने छ भने पनि बाधा अलिकति हुन सक्ला र हजुरले अलिकति धैर्य राख्नुपर्छ। स्वास्थ्य सामान्य रूपमा आज पार हुनेछ। र तपाईको करियरमा भने सरकारी काममा हजुरलाई आज अलिकति कुदाकुदी रहन्छ, काम अलिकति ज्यादा हुन्छ आजका दिनमा। र लभ लाइफमा भने आज प्यार राम्रो हुन्छ र हजुरले आज कहीँ घुम्न पनि जानु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। घरको माहौल राम्रो रहन्छ। ठुला मान्छेलाई आज तपाईले सम्मान गर्न सिक्नुपर्छ आजका दिनमा, राम्रो हुन्छ नि। तपाईले आज के उपाय गर्नु भने नि हनुमानलाई, बजरङ्गबलीलाई हजुरले सेवा गर्नु। आज बजरङ्गबलीको सेवा तपाईँलाई आज आइराखेको छ। बजरङ्गबलीलाई सेवा गरेर अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। र आज तपाईँले घरमा कोही आमा बुवा हुनुहुन्छ भने सल्लाह गरेर मात्रै तपाईँले केही काम गर्नु। आज तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ, लाभ पनि हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 8। आजको हरियो रङ लिनु राम्रो हुन्छ। मिथुन राशि। मिथुन राशिलाई आजको दिनमा कस्तो रहन्छ? तपाईँका ग्रहले, तपाईँका ग्रह स्वामीले, चन्द्रमाले आज तपाईँलाई कस्तो बनाउँछ भने नि आजका दिनमा तपाईँको जागिरको खोजीमा हुनुहुन्छ भने आज अलिकति कुरा काट्ने दिन हुन सक्ला, आज त्यति राम्रो नहुन सक्ला। जागिर गर्नेहरूको पनि अफिसरसित अलिकति हजुरको झगडा हुन सक्ला है, अलिकति धैर्य राख्नुपर्छ नि आजका दिनमा। आज समयको राम्रो उपभोग गरेर काम गर्नुपर्छ। जरुरी कार्य आज समय पुरा गर्न कोसिस गर्नुपर्छ। राम्रो मान्छेसित आज सम्पर्क हुन्छ। परिवारमा खुसी बनिरहन्छ। धन सम्पत्तिमा भने आज धन लाभको योग देखेको छ, तर बिना बित्थाको खर्च हुन सक्ला, बच्नुपर्छ तपाईँ। स्वास्थ्यमा भने आज बिमारीले अलिकति परेसानी पार्छ तपाईँलाई आजका दिनमा। घरमा, करियरमा, जागिरमा राम्रो अवसर पाइन्छ बेलुकीको टाइममा। लभ लाइफमा भने आज हजुरको प्यार बढ्नेछ, आनन्द रोमान्टिकको दिन पार हुन्छ। फ्यामिलीमा भने आज परिवारको साथमा कहीँ राम्रो एउटा खुसीको तिहार हुन सक्ला, कहीँ जानु पर्ला, कोही सेलिब्रेटी गर्न सकिएला आजको दिनमा राम्रो बनेको छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी माताको सेवा गरेर, लक्ष्मीको पूजा गरेर, लक्ष्मीलाई रातो फुल चढाइदिएर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ, शुभ हुन्छ। आज तपाईँको ब्लड प्रेसरको कोही समस्या छ भने आज अलिकति सतर्क हुन चाहिँ तपाईँका लागि राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 4, रातो रङ लिनु राम्रो हुन्छ। गरी कर्कट राशिलाई आजको दिनमा कस्तो रहन्छ? तपाईँका ग्रह गोचरले तपाईँलाई आज के भनिरहेको छ भने आजका दिनमा सामान्य रूपमा पार हुन्छ। आउने स्थिति आज सुधार हुनेछ। तपाईँको आर्थिक विषयमा सम्हालिनुपर्छ नि, तपाईँले के निर्णय लिन राम्रो सोच विचार गरेर लिनुपर्छ। ठुलो मान्छेलाई तपाईँले सल्लाह गरेर मात्रै लिनुपर्छ। जागिरको अवसर राम्रो पाइन्छ, सहयोग पाइन्छ। आज कर्मक्षेत्रमा पनि बुद्धि आज तपाईँको बढ्नेछ। धन सम्पत्तिमा भने आज व्यवसायमा लाभ हुन्छ। सन्तान पक्षमा पनि आज तपाईँको लाभ हुने दिन देखाइराखेको छ। स्वास्थ्यमा आज राम्रो रहन्छ, आज खुसीले पार हुन्छ। र करियरमा, मिडियामा कोही काम गर्ने, प्रचार सञ्चारमा काम गर्नेहरूको आज राम्रो लाभ हुने दिन बनेको छ। वहीँ हात हजुरको आज बढ्नेछ। लभ लाइफमा भने आज फाल्तु कुरामा नजर अन्दाज नदिनु होला, त्यति राम्रो छैन तपाईँको आजका दिनमा। तपाईँले धैर्य राखेर अगाडि बढ्नुपर्छ भने राम्रो भएर जान्छ। र तपाईँको परिवारको माहौल भने आज राम्रो रहन्छ। जीवनसाथीसित आज अलिकति निहुरिनु पर्ला तपाईँले केही कुराले, तपाईँले ध्यान दिनु नि आजका दिनमा। र आज तपाईँले के गर्दा चाहिँ शुभ हुन्छ भने हनुमानलाई तपाईँले स्मरण गर्नुपर्छ। सुन्दरकाण्ड अलिकति भए पनि पाठ गर्नु भने तपाईँलाई शुभ भएर जान्छ नि, राम्रो भएर जान्छ। आज खास गरेर व्यक्तिसित, कोही राम्रो मान्छेसित हजुरको भेट हुन्छ, भेट भयो भने लाभ पनि हुन्छ नि। हजुरको लाकी नम्बर 4, सेतो रङ लिनुपर्छ भने राम्रो हुन्छ। राशितर्फ सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले, तपाईँको ग्रह गोचरले र तपाईँको ग्रह स्वामीले आज के भनिरहेको छ भने आजका दिनमा तपाईँ घरमा होस्, कर्मक्षेत्रमा होस्, अलिकति कुरा काट्ने दिन हुन्छ। हजुरको कुराको प्रसङ्गमा आज केही बन्नेछ र अझ धैर्य राख्नुपर्छ। व्यवसायको सिलसिलामा भने आज तपाईँले अलिकति कुदाकुदी गर्नुपर्छ अनि मात्रै राम्रो बन्नेछ। खर्च तपाईँको बढ्छ, ख्याल राख्नु। आज हजुरले यताउति नगरी आफ्नो काम पुरा गर्ने चाहिँ कोसिस गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। आज धन सम्पत्ति लाभ हुन्छ। व्यवसायमा सुरु गर्नका लागि आज मन सोचिन्छ। व्यवसाय गर्नेहरूको साहित्य अलिकति बिग्रिन सक्ला, अलिकति कष्ट हुन सक्ला आजका दिनमा। तपाईँले धैर्य राख्नुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ भने राम्रो हुन्छ। हजुर करियरमा भने जागिरको कोही दिशामा हजुरको आज प्रयास गर्नु भने सफल हुन्छ। तपाईँले जागिरका लागि कतै सोचेको थियो भने आज सफल हुनेछ, राम्रो बन्नेछ। आज लभ लाइफमा भने आज साथीसित पुरा साँचो प्यार देखाउने दिन बनेको छ है तपाईँलाई आजका दिनमा। परिवारको साथमा मिलेर केही योजना बनाउन सक्ने बनेको छ। स्थिति बदलाउन सक्ला आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ भने दुर्गा मातालाई स्मरण गरेर, दुर्गा मातालाई पूजा गरेर तपाईँ घरबाट निस्किनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। आज कोही साथीसित कोही राम्रो एउटा तोहफा पनि पाइन सकिला नि, त्यसलाई पनि याद राख्नु। हजुरको लाकी नम्बर हुन्छ 3, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा हजुरको ग्रहले के भनिरहेको छ, के गर्दा राम्रो हुन्छ भन्दा आजका दिनमा तपाईलाई यस्तो ग्रहले बनाएको छ नि, जे कुरो गर्दा पनि रिस हुन्छ। रिसलाई चाहिँ कन्ट्रोल गर्नु भएन भने नि, बोलीलाई संयम राख्नु भएन भने नि आज तपाईलाई अलिकति हानि हुन सक्ला नि। स्वास्थ्यमा ध्यान राख्नुपर्छ। आजको दिन त्यति गर्नुभयो भने राम्रो रहन्छ। कारोबारमा हजुरको सकारात्मक भावनामा भरिरहन्छ। व्यवसायमा गतिविधिमा आर्थिक लाभ हुने दिन बनेको छ। धन प्राप्तिको योग हुन्छ, तर हजुरले धैर्य राख्नुपर्छ। र धन सम्पत्तिमा आजको दिनमा केही बदनामी हुन सक्ला नि, तपाईँ केही कुरा काट्ने दिन हुन सक्ला, कसैले केही दोष लगाउन सक्ला, धैर्य राख्नुपर्छ। स्वास्थ्यमा भने आज तपाईँको स्किनमा अलिकति केही परेशानी, चिलाउने त्यस्ता खालको हुन सक्ला नि, परेशान हुन्छ, ध्यान राख्नु तपाईँले। अफिसमा आज हजुरको माहौल राम्रै रहन्छ, सहयोग पाइन्छ हजुरको। लभ लाइफमा भने आज तनाव हुन्छ, प्रेममा त्यति खुसी चाहिँ आज नपाइन सक्ला, तर बेलुकीको टाइममा राम्रो भएको अनुभव हजुरलाई हुनेछ। परिवारको कोही जन्मदिन होस् या कोही उत्सव होस्, घरमा माहौल बन्नेछ तपाईँको आजका दिनमा, ख्याल राख्नु तपाईँले। र आज तपाईँले के उपाय गर्नु भने शिव भगवानलाई स्मरण गरेर ओम नमः शिवाय भनेर 21 पल्ट जप्नु तपाईँले। तपाईँका ग्रहहरू बनिन्छन्, किनभने नि ग्रहका राजा नि शिव हुन्, त्यस कारणले गर्दा हजुरलाई राम्रो हुन्छ। आज शुभ समाचार कहीँबाट पनि तपाईँलाई आज सुन्ने दिन बनेको छ। हजुरको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। गरी तुला राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा चाहिँ हजुरको दिन आज शुभ जाला भन्दा आजको दिनमा तपाईँको जागिरमा भने तरक्की, सम्मान, राम्रो सम्भावना हुने देखाएको छ। स्वास्थ्यमा तर ख्याल राख्नुपर्छ। खानपिनमा चाहिँ संयम राख्नु भएन भने नि अलिकति अप्ठ्यारो पर्छ। बोलीमा मिठासले बोल्नु आज तपाईँलाई, तपाईँको कार्य बनिनेछ। सन्तान पक्षमा खुसीको समाचार आज पाइन्छ। व्यवसायमा गतिविधिमा सोच सम्झिएर मात्रै केही ठुलो निर्णय लिनु तपाईँले, हानि हुन सक्ला नि। स्वास्थ्यमा परेशानी रहन्छ, के गरौँ कसो गरौँ त्यस्ता खालको अनुभव तपाईँको मनमा हुन सक्ला। जसको जागिर छैन, जागिरको सिलसिलामा आज काम गर्दा तपाईँको सफल हुन्छ। आज कहीँबाट पनि राम्रो समाचार आउन सक्ला। लभ लाइफमा भने आज प्यारमा हसिन फुर्ती, राम्रो आनन्द, रोमान्टिकको दिन पार हुन्छ हजुरको आज। फ्यामिलीमा केही कुरा लेनदेन गर्दा बस्नुपर्छ नै, आज सोधेर मात्रै लेनदेन गर्नुपर्छ। घरको गतिविधिमा आज हजुरलाई अलिकति केही कुराले छाया पर्नेछ है, अलिकति ध्यान राख्नु तपाईँले आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ भने तुलसीको फेदमा हजुरले जल चढाएर 3 पल्ट परिक्रमा गरेर चाहिँ तपाईँ घरबाट निस्किनु, तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। कोही रोकिएको काम छ भने पुरा हुन्छ। कोही साथीसित आज हजुरको कुरा के दुःखका कुरा सेयर गरिन्छ, त्यस्ता खालको योग तपाईँलाई देखाएको छ। हजुरको लाकी नम्बर हुन्छ 5, निलो रङ लिनु राम्रो हुन्छ। यसै गरी वृश्चिक राशिलाई आजको दिनमा वृश्चिक राशि तपाईँको ग्रह स्वामीले तपाईँको ग्रहले गर्दा आजको दिन कस्तो रहन्छ भन्दा आज तपाईँको मनमा नि अलिक नकारात्मक विचारबाट बच्नुपर्छ। नराम्रो सोच तपाईँको मनमा आइरहन्छ आजका दिनमा। पुरा दिन फुर्तीको साथ पार हुन्छ, आज आनन्द रहन्छ। धार्मिक कार्यमा भाग लिने दिन बनेको छ। यात्रामा जान आज बस्नु तपाईँलाई कोही अप्ठ्यारो पर्न सक्ला। आजका दिनमा हजुरको मध्यम रूपमा पार हुन्छ। अचानक कहीँबाट पनि धन अलिकति लाभ हुने सम्भावना पुरा ग्रहले देखाइराखेको छ। धन सम्पत्तिमा व्यवसाय गर्नेहरूको भने जिन्दगीमा राम्रो आज दिन बन्नेछ, राम्रो लाभ हुनेछ। स्वास्थ्यमा भने आज हजुरको आमाको अलिकति स्वास्थ्यमा ख्याल राख्नुपर्छ तपाईँले भने राम्रो हुन्छ। करियरमा अफिसमा आज काम हजुर अफिसरले पनि हजुरको आज राम्रो मान्नेछ, सम्मान दिनेछ। राजनीतिबाट बच्नुपर्छ है आजका दिनमा तपाईँले। लभ लाइफमा भने आज राम्रो बन्नेछ, खुसीले दिन पार हुन्छ। परिवारको साथ राम्रो समाचार समय आज पार हुनेछ। र तपाईँले आज के उपाय गर्नु भने नि हजुरले नुहाउने पानीमा, स्नान गर्ने पानीमा अलिकति हल्दी हालेर चाहिँ हजुरले स्नान गर्नु अनि निक्लिने बेलामा हल्दीको टिको लगाउनु। तपाईँले चन्दन जस्तो लाइन्छ त्यस्ता खाले टिको लगाएर तपाईँ निस्किनु भने तपाईँका जो नराम्रा ग्रह छन् नि काटिएर जान्छन्। सन्तानको प्रतियोगी परीक्षामा ठुलो एउटा उपलब्धि आज हुन्छ तपाईँलाई। हजुरको लाकी नम्बर 7, निलो रङ लिनु राम्रो हुन्छ। यसै गरी धनु राशिलाई आज तपाईँको ग्रहले तपाईँको गोचरले के भनिरहेको छ भने आजका दिनमा सामाजिक गतिविधिमा आज सक्रिय भएर अगाडि बढ्ने दिन बनेको छ। कोही रोकिएको काम छ भने नि आज अगाडि बढ्छ तपाईँको। आज ज्यादा खर्च हुन्छ नि, तपाईँ अलिकति कन्ट्रोल गर्नुपर्छ खर्चमा, नभए आर्थिकमा नि समस्या पर्न सक्ला तपाईलाई। सहयोगीको साथमा आज विवाद झगडा हुन सक्ला तपाईलाई, ध्यान दिनु तपाईले आजका दिनमा। आज हजुरको नभावेको लाभ हुन्छ है तपाईलाई। आज तपाईले कोसिस गर्नु, राम्रो लाभ हुन्छ। र आज आगामा र पानीमा चाहिँ राम्रो बस्नुपर्छ तपाईले, अनि मात्रै राम्रो भएछ। जागिर गर्नेहरूको भने जागिरमा प्रमोसनको योग बनेको छ। यात्रा चाहिँ पक्का पनि हुन सक्ला अलिकति भए पनि। लभ लाइफमा भने आज हजुरको सम्बन्धमा अलिकति कुरा काट्ने दिन हुन्छ, तर बेलुकीको टाइममा त्यो पनि राम्रो हुन्छ है। घरमा आज साफ सफाइमा तपाईँ आज व्यस्त रहने दिन बनेको छ। र तपाईँले आज के उपाय गर्नु भने नि लक्ष्मी माताको सेवा गर्नु, लक्ष्मी मातालाई पूजा गरेर केसरको तिलक लगाएर चन्दन लगाएर चाहिँ तपाईँ निस्किनु भने तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। आज घरमा कोही गाडी किन्ने योग बनिन्छ या किनिन्छ, त्यति राम्रो योग बन्नेछ। त्यति गर्नुभयो भने हजुरको लाकी नम्बर हुन्छ 5, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आजका दिनमा फल पाउने दिन बनेको छ। परिस्थिति हजुरका पक्षमा हुनेछ आज। र आज कारोबारमा जो व्यापार गर्छ त्यसको राम्रो लाभ हुन्छ। अरू दिनभन्दा नि आज मकर राशिलाई राम्रो बनेको छ नि। जागिरमा हजुरको मान सम्मान बढ्ने दिन बनेको छ। कर्मक्षेत्रमा सहयोगीको पुरा समर्थन पाइन्छ आज। धन सम्पत्तिमा जो नेटवर्किङ काम गर्छ नि त्यसको आज राम्रो लाभ हुन्छ। तपाईँले आज ध्यान दिनु, स्वास्थ्य राम्रो रहन्छ, तर खानपिनमा राम्रो ध्यान दिनुभयो भने हजुरको करियरमा अफिसमा आज हजुरको काम ज्यादा हुन्छ। हजुरको सम्बन्धको चर्चा हुनेछ आजका दिनमा। लभ लाइफमा भने आज प्यार बढ्नेछ, राम्रो दिन बनेको छ। परिवारमा आज हजुरको कोही विवाहको कुराको चर्चा हुन सक्ला है, ध्यान दिनु। र आज तपाईँले के उपाय गर्नु भने कोही मन्दिरमा गएर केही एउटा वस्त्र दान दिनु। तपाईँले अगाडि बढेको व्यापार गर्नेहरूको होस् या कोही कर्मचारीको होस्, एउटा कपडा दिनु र भने राम्रो भएर जान्छ। र आज मोबाइल तपाईँलाई कहीँबाट पनि एउटा गिफ्ट, त्यस्ता खालको एउटा गिफ्ट पाइन सकिला, कसैले दिन सक्लान्। हजुरको लाकी नम्बर 4, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा कुम्भ राशिको कस्तो रहन्छ भने नि आज तपाईँको पति पत्नीको बिचमा राम्रो मनोभावले पार हुन्छ। परिवारमा शुभ कार्य हुन सक्ला। मोज शोक तथा मनोरञ्जनमा खर्च हुन्छ तपाईँको। परिवारमा कोही सदस्यको साथमा भोजन आनन्द गर्न सकिन्छ। स्वास्थ्यमा ख्याल राख्नुपर्छ है हजुरले। कारोबारमा आज सामान्य रूपमा चल्नेछ। तपाईँ अल्छीबाट चाहिँ अलिकति बच्नुपर्छ भने राम्रो हुन्छ। आज स्वास्थ्यमा ठिकठाकै रहन्छ र करियरमा जागिरमा भने राम्रो अवसर आज पाइन सकिएला। लभ लाइफमा भने आज हजुरको अवैध सम्बन्धबाट चर्चा हुन्छ नि, त्यसमा ध्यान दिनुपर्छ। घरमा मङ्गल उत्सव केही एउटा हुन सक्ला, कोही पूजा हुन सक्ला या कुरो पनि हुन सक्ला। र आज तपाईँले के उपाय गर्नुपर्छ भने विष्णु भगवानलाई अर्थात् तुलसीको फेदमा जल चढाएर 3 पल्ट परिक्रमा गरेर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आज कहीँबाट पनि तपाईँलाई उपहार एउटा आउने दिन बनेको छ। हजुरको लाकी नम्बर हुन्छ 3, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आज तपाईँको ग्रहले के भनिरहेको छ भने नि आजको दिन विवाहको योग बनेको छ। जसको विवाह भएको छैन नि त्यसको विवाहको कुरो हुन सक्ला नि। विवाहमा योग्य भएकोलाई वैवाहिक सुखमा आनन्द आज पाइन्छ। नयाँ गाडी गुडा किन्ने दिन आज राम्रो समाचार सुन्ने दिन बनेको छ तपाईँलाई। अरू दिनभन्दा नि आज शुभ बनेको छ। भाग्यले साथ दिन्छ नि हजुरलाई। नयाँ योजना आज सफल हुन्छ। यात्रा लाभकारी रहन्छ। बिना बित्याको धन आज खर्च हुने सम्भावना देखाइराखेको छ। त्यसमा चाहिँ हजुरले अलिकति कन्ट्रोल गर्नुपर्छ। व्यवसायमा उत्तम रहन्छ आज। धन लाभको योग पुरा बनिरहेको छ। स्वास्थ्यमा पनि राम्रो रहन्छ हजुरको। आज जागिर गर्नेहरूको पढाइ लेखाइमा मानसिक परेशानी बढ्छ है, अलिकति ध्यान दिनु त्यो चाहिँ। लभ लाइफमा भने आज हजुरको कोही राम्रो हजुरले प्रेम गर्न खोजेको भए आज तपाईँको राम्रो समाचार आउन सक्ला या कसैले तपाईँलाई प्रपोज पनि गर्न सक्ला। त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। परिवारको मन आध्यात्मिक गतिविधिमा रहनेछ। र आज तपाईँले के उपाय गर्नु, के गर्दा चाहिँ यो काम पुरा हुन्छ भन्दा नि आज तपाईँले शिव भगवानलाई पूजा गर्नु सक्नुहुन्छ भने शिव ताण्डव अलिकति भए पनि पढिदिनु भने तपाईँलाई राम्रो शुभ भएर जान्छ आजका दिनमा। सेयर मार्केटमा जुड्नेहरूको भने पनि आज राम्रो लाभ हुन्छ। हजुरको लाकी नम्बर 7, पहेँलो रङ लिनु राम्रो हुन्छ।